सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। समाचारको साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी रति बस्नेत। सुरुमा प्रमुख समाचार। कर्णाली प्रदेशका पहाडी तथा दुर्गम क्षेत्रमा आन्तरिक उडाइको निरन्तरता पाउन सकेन। हवाई सेवा सम्बन्धित कार्यविधिको मस्यौदा अन्तिम चरणमा। नियम विपरीत लिएको शुल्क फिर्ता गर्न शिक्षा मन्त्रालयको निर्देशन। शुल्क सम्बन्धित निकायबाट स्वीकृत गराएर मात्र लिन पाइने व्यवस्था लागू। सल्यान कालीमाटी क्षेत्रको दिगो वन व्यवस्थापनमा अनावश्यक हस्तक्षेप बढेको उपभोक्ता समूहहरूको भनाई। जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र पेश। आगामी बजेट निर्माणका लागि नीतिगत सुझाव सङ्कलन जारी। कृषि, बैंकिङ तथा उद्योग क्षेत्रका समस्याहरू समाधान गर्न सरकार पक्षहरूको सुझाव। र विद्युतीय सुरक्षा दिवस नेपाल विद्युत प्राधिकरण सुर्खेत वितरण केन्द्रद्वारा विभिन्न कार्यक्रम गरी सम्पन्न। बक्यौता नतिर्ने सेवाग्राहीको सङ्ख्या भने घट्दै। अब समाचार विस्तारमा। कर्णाली प्रदेशका दुर्गम जिल्लाहरूमा नियमित हवाई सेवा सञ्चालनका लागि प्रदेशसभाले सङ्कल्प प्रस्ताव पारित गरे पनि हालसम्म आन्तरिक उडानले निरन्तरता पाउन सकेको छैन। कर्णाली प्रदेशका पहाडी तथा दुर्गम जिल्लाहरूमा नियमित हवाई सेवा 6 बुँदे सङ्कल्प प्रस्ताव प्रदेशसभामा सर्वसम्मतिले पारित भएको थियो। कर्णालीमा हवाई सेवा सम्बन्धी कार्यविधिको मस्यौदा निर्माणको काम पनि अन्तिम चरणमा रहेको छ। तर कर्णालीका पहाडी र हिमाली जिल्लाहरूमा जाने जहाज चढ्न कर्णालीवासीलाई लुम्बिनी प्रदेशको नेपालगञ्ज आउनुपर्ने बाध्यता रहेको छ। कर्णालीका आन्तरिक हवाई उडान सुरु हुँदै र रोकिँदै गरेपछि कर्णालीवासीलाई प्रदेश राजधानी वीरेन्द्रनगरबाट झन्डै 3 घण्टाको सडक मार्गको यात्रा गरेपछि जहाज चढ्नुपर्ने बाध्यता रहेको छ। गत वर्ष फागुनको पहिलो सातादेखि तारा एयरलाइन्सले सुर्खेतबाट मुगु, हुम्ला र जुम्लामा उडान सुरु गरे पनि पर्याप्त यात्रु नपाइएको र खर्च धान्न समस्या भएको भन्दै एक महिना नबित्दै उडान बन्द गर्नु परेको थियो। त्यसअघि पनि दुई पटक कर्णालीमा आन्तरिक उडानहरू रोकिएको थियो। अहिले कर्णालीका कुनै पनि जिल्लाको प्रदेश राजधानी वीरेन्द्रनगरसँग सिधा हवाई सम्बन्ध रहेको छैन। अहिले नेपालगञ्ज विमानस्थलबाट डोल्पाको जुफाल, हुम्लाको सिमीकोट, मुगुको ताल्चा र जुम्लाको खलङ्गा र रुकुम पश्चिमको सल्ले विमानस्थलमा उडान भइरहेको छ। आफ्नै प्रदेशमा यात्रा गर्न पनि लुम्बिनी प्रदेश भएर जानुपर्ने बाध्यताका कारण यात्रुहरू मर्कामा परेका छन्। सुदूरपश्चिम प्रदेश सभाको 7औं अधिवेशन सुरु भएको छ। अधिवेशनको पहिलो बैठकमै समसामयिक राजनैतिक जेनजी आन्दोलनको प्रभाव र सरकारको कार्यशैलीका विषयमा सत्तापक्ष र प्रतिपक्षबीच तीव्र बहस भइरहेको छ। प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टीका सांसदहरूले प्रदेश सरकारकै कारण काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै आएका छन्।
प्रदेशसभामा बोल्दै नेपाली कंग्रेसका प्रमुख सचेतक विक्रम धामीले नयाँ शक्तिका रूपमा उदाउँदै गएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र यसको नेतृत्वको भूमिकालाई गम्भीर रूपमा विश्लेषण गर्नुपर्ने बताउनुभयो। उहाँले आफ्ना शीर्ष नेताहरूमाथि भएका आक्रमणप्रति मौनता साधिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। साथै उहाँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको रिहाईको माग समेत गर्नुभयो।
मैले योभन्दा पहिलेको सदनमा बोल्दा भनेको थिएँ, राजनीति भनेको संकल्प हो, राजनीति भनेको प्रण हो, राजनीति भनेको व्रत हो। काहीँ हामीमा पनि त्यो संकल्प डगमगाएको त होइन।
त्यस्तै नेकपा एमाले संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावलले पनि ओली र लेखकको रिहाईको माग दोहोर्याउँदै देशको वर्तमान अवस्था चुनौतीपूर्ण रहेको बताउनुभयो। उहाँले जनताको जीवनस्तर अझै समस्याग्रस्त रहेको उल्लेख गर्दै सार्वभौम सत्ता, राष्ट्र र व्यवस्थाको संरक्षण चुनौतीपूर्ण बन्दै गएको बताउनुभयो। ग्रामीण तथा पिछडिएका क्षेत्रका जनताका समस्या समाधानमा प्रदेश सरकारले अझ प्रभावकारी भूमिका खेल्नुपर्ने उहाँको भनाइ थियो।
मध्यनजर गरेर कसरी चाहिँ हामीले सुशासन दिन सक्छौँ, जवाबदेहितालाई चाहिँ हामीले एक दोस्राको मतलब कमसेकम त्यहाँ स्थापित गराउन सक्छौँ र त्यसका लागि अनुगमनका संयन्त्रहरू चाहिँ कसरी हामी बिल्डअप गर्न सक्छौँ र अराजकताको शिकार जुन राष्ट्र बनेको छ, प्रदेश बनेको छ, यहाँ एनार्किजमलाई चाहिँ हामी जसरी कसरी चाहिँ यसलाई ठिक ठाउँमा ल्याउन सक्छौँ भन्ने कुरालाई पनि हामीले गम्भीर रूपमा हेर्नु छ।
प्रमुख प्रतिपक्षी नेपाली कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका नेता खगराज भट्टले प्रदेश सरकारको कार्य सम्पादनप्रति कडा असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले सरकारका गतिविधि अत्यन्त सुस्त रहेको, आर्थिक मितव्ययिता कायम गर्न नसकेको र जनताले दिएको अवसरको सदुपयोग हुन नसकेको आरोप लगाउनुभयो। साथै प्रदेशको स्थायी राजधानीको टुङ्गो नलाग्नु पनि दुखद रहेको उहाँले बताउनुभयो।
सरकार जति गम्भीर बन्नु पर्थ्यो, जति संवेदनशील बन्नु पर्थ्यो, आपतको बेलामा, विपदको बेलामा झन् धेरै सक्रियताको माग राज्यसँग नागरिकले गरेको हुन्छ। तर जेनजी आन्दोलनपछि केन्द्रमा पनि सरकार हराएको जस्तो, प्रदेशमा त कुम्भकर्ण निन्द्रामा सुतेको हो कि बिलाएको जस्तो।
प्रदेशसभाको पहिलो बैठकमै देखिएको तीव्र बहसले सुदूरपश्चिम प्रदेशमा राजनीतिक ध्रुवीकरण अझ स्पष्ट भएको संकेत गरेको छ। सत्ता पक्षले राष्ट्रिय मुद्दा उठाउँदै सरकारको बचाउ गर्ने प्रयास गरेको देखिन्छ भने प्रतिपक्षले प्रदेश सरकारको कार्यक्षमतामाथि गम्भीर प्रश्न उठाएको छ। समग्रमा जनताको अपेक्षा पूरा गर्न सरकारलाई अझ जिम्मेवार, प्रभावकारी र परिणाममुखी ढङ्गले काम गर्नुपर्ने दबाव बढ्दै गएको देखिन्छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नियम विपरीत सङ्कलन गरिएको शुल्क विद्यार्थीहरूलाई फिर्ता गर्न निर्देशन गरेको छ। मन्त्रालयले विज्ञप्ति निकालेर देशका केही संस्थागत विद्यालयहरूले अझै पनि कानुन विपरीत शुल्क लिने कार्य निरन्तर गरिरहेको जनगुनासो आएको भन्दै गैर कानुनी रूपमा लिएको शुल्क फिर्ता गर्न सम्बन्धित पक्षलाई निर्देशन गरेको हो। बढी शुल्क लिएको भए शिक्षा ऐन 2028 अनुसार कारबाही प्रक्रिया अगाडि बढाउन गृह मन्त्रालयले सम्बन्धित जिल्ला प्रशासन कार्यालय र पालिकाबाट आवश्यक समन्वय गर्न पनि मन्त्रालयले अनुरोध गरेको हो। मन्त्रालयले निजी विद्यालयहरूलाई शैक्षिक सत्र सुरु हुनु पहिले नै विद्यार्थी भर्ना नगर्न र स्वीकृत मापदण्डभन्दा पनि बढी शुल्क नलिन समेत सचेत गराउँदै आएको छ। विद्यार्थीहरूको शुल्क सम्बन्धी गुनासोको रिपोर्टिङ तथा सहजीकरणका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा सहायता कक्ष स्थापना गरिएको मन्त्रालयले जनाएको छ। संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 अनुसार निजी विद्यालयहरूले विभिन्न 14वटा शीर्षकमा शुल्क लिन पाउने भएका छन्। मासिक पढाइ शुल्क एक वर्षमा 12 महिनाभन्दा बढीको लिन नपाइने व्यवस्था पनि गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई पदबाट हटाउनु भएको छ। प्रधानमन्त्रीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सिफारिस अनुसार आज शाहलाई पदमुक्त गर्नुभएको हो। मन्त्री शाहले पदको मर्यादाको दुरुपयोग गरी श्रीमती जुनु श्रेष्ठलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा मनोनित गरेको भन्दै रासोपाको केन्द्रीय अनुशासन आयोगले सभापति लामिछाने समक्ष कारबाहीको सिफारिस गरेको थियो। शाहको गतिविधिबाट पार्टीको छवि, आदर्श, सिद्धान्त र मर्यादामाथि आँच आउने देखिएको निष्कर्ष निकालेको थियो। यसैका आधारमा प्रधानमन्त्री शाहले श्रम मन्त्री शाहलाई पदमुक्त गर्नुभएको हो। रासोपाको पार्टी विधानमा पार्टी सभापतिलाई पार्टीको आदर्श, सिद्धान्त र मर्यादामाथि आँच आउन नदिने जिम्मेवारी सुम्पिएको छ र पदको दुरुपयोग भएको अवस्थामा विधानको धारा 69मा पार्टीले जिम्मेवारीबाट फिर्ता बोलाउन सक्ने व्यवस्था पनि गरेको छ। यस्तै यस्तो गम्भीर विषयमा आफ्नो जिम्मेवारीमा अपेक्षित गम्भीरता नदेखिएकोले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहतालाई प्रधानमन्त्री शाहले सचेत पनि गराउनु भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारामा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सल्यानको कालीमाटी क्षेत्रका सामुदायिक वन उपभोक्ता समूहले दिगो वन व्यवस्थापनमा अनावश्यक हस्तक्षेप बढेको भन्दै प्रमुख जिल्ला अधिकारी मार्फत प्रशासनको ध्यानाकर्षण गराएका हुन्। दिगो वन व्यवस्थापन कार्यक्रम लागू भएका 19वटा सामुदायिक वन समूहका अध्यक्ष तथा सामुदायिक वन उपभोक्ता महासंघ नेपाल र स्थानीय वन महासंघ कालीमाटीले संयुक्त रूपमा ज्ञापन पत्र बुझाएर ध्यानाकर्षण गराएका हुन्। प्रमुख जिल्ला अधिकारी महेन्द्र कुमार सापकोटा समक्ष ज्ञापन पत्र बुझाउँदै वन ऐन 2049 र नियमावली 2051 अनुसार सञ्चालन भइरहेका सामुदायिक वनमा पछिल्लो समय केही व्यक्ति र प्रहरी निकायबाट अवरोध सिर्जना गरिएको उल्लेख पनि गरिएको छ। ज्ञापन पत्रमा विशेष गरी प्रहरी र डिभिजन वन कार्यालयबीच समन्वय अभाव हुँदा वन व्यवस्थापनको काम प्रभावित भएको जनाइएको छ। आफूहरूलाई काठ तस्करी जस्ता आरोप लगाएर बदनाम गर्ने प्रयास भइरहेको उनीहरूको गुनासो पनि रहेको छ। उनीहरूले वन सम्बन्धी काममा अनावश्यक हस्तक्षेप नगर्न, कानुनी अनुसार काम गर्न र वातावरण सुनिश्चित गर्न र गलत सूचना फैलाउनेमाथि कारबाही गर्न पनि माग गर्दै आएका छन्। बर्दियामा पछिल्लो समय हिउँदे तथा बसन्ते मकै खेतीको क्षेत्र उल्लेख्य रूपमा विस्तार हुँदै गएको छ। सिँचाइ पूर्वाधारको विकास र उन्नत बिउको प्रयोग र बजारको सहज पहुँचका कारण किसानहरू मकै खेतीतर्फ आकर्षित हुँदै गएका छन्।
अन्न भण्डारका रूपमा चिनिने बर्दियामा पछिल्लो समय आधुनिक प्रविधिसहित मकै खेती विस्तार हुँदै गएको छ। किसानहरूले मकै बाली लगाएपछि झनै हराभरा देखिएको छ। सिँचाइ सुविधा बढ्दै जाँदा हिउँदे र बसन्ते दुवै सिजनमा मकै खेती गर्ने क्रम तीव्र बनेको छ। मकैको सहज बजार, पशुपन्छीका लागि दाना उत्पादन तथा अन्य खेतीभन्दा बढी आम्दानी गर्न सकिने भएकाले किसानहरू यसतर्फ आकर्षित भएका हुन्।
सुरुमा म लगभग लगभग 10 कट्ठा बराबर गरेको थिएँ। अहिले लगत मेरो लगभग लगभग 5 वर्ष रेगुलर हो मकै खेती। सुरुमा 10 कट्ठा गर्दाखेरि म लगभग लगभग 35 देखि 40 सम्मको एभरेज दिएको थियो। 1 बिघा गर्दाखेरि म लगभग लगभग 70 क्विन्टल बराबर मैले फलाएको थिएँ।
बाह्र बर्दिया नगरपालिका 11 खुन्तीपुरका कृषक लाहारू थारूले विगत 3 वर्षदेखि मकै खेती गर्दै आउनुभएको छ। गत वर्ष 15 कट्ठामा करिब 1,50,000 रुपियाँ आम्दानी गरेपछि उत्साहित भएको बताउनुभयो। यस वर्ष उहाँले मकै खेती क्षेत्र बढाएर 2 बिघा 5 कट्ठामा 33-22 जातको हिउँदे मकै खेती गर्नुभएको छ।
धेरै फल्छ अनि गाउँबाट धेरै फल्छ भनौँ, मेहनत पनि लाग्छ, फल्न पनि फल्छ। अब पोहोर साल मैले 15 कट्ठामा लगाएको लमसम तपाईँको 1.5 लाख रुपियाँ भएको थियो। अब यो साल कति हुन्छ होइन।
एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय बर्दियाका अनुसार आर्थिक वर्ष 2080-81मा 4280 हेक्टरमा मकै खेती भएको थियो भने 2081-82मा बढेर 4778 हेक्टर पुगेको छ। यस वर्ष पनि खेती क्षेत्र थप विस्तार भएको कार्यालयले जनाएको छ।
मकैका यो चाहिँ चिसो तातो धेरै गर्मी सहने खालका चाहिँ जातहरूको विकास, स्वदेशी तथा विदेशी सूचीकृत जातहरू विकास भएको क्रम बढ्दो छ, जसले गर्दाखेरि मकैको क्षेत्रफल विस्तारमा अथवा किसानहरूको चाहिँ रुचि बढ्दो क्रममै देखिन्छ।
बर्दियामा मकै खेती किसानका लागि भरपर्दो आम्दानीको स्रोत बन्दै गएको छ। आधुनिक प्रविधि, सिँचाइ सुविधा र बजार पहुँच विस्तारसँगै आगामी दिनमा उत्पादन अझ बढ्ने अपेक्षा गरिएको छ। होमेन्द्र थापा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बर्दिया।
कञ्चनपुर कारागारमा कैदीबन्दीबीच झडप भएपछि 15 जनाको स्थानान्तरण गरिएको छ। आपसी मनमुटावको विषयलाई लिएर दुई समूहबीच झडप भएको र त्यसमा 5 जना घाइते भएका थिए। झडपमा परेर घाइते भएका 3 जना समेतलाई 15 जनालाई नौबस्ता कारागार बाँकेमा स्थानान्तरण गरिएको कञ्चनपुर कारागार प्रशासनले जनाएको छ। जेलर हेमन्ती साउदले स्थानान्तरणको प्रक्रिया पुर्याएर नौबस्ता सरुवा गरेको जानकारी पनि दिनुभएको छ। उहाँका अनुसार बुधबारको झडपमा घाइते भएका भुवननाथ भुवन ऐ र घरेडी सहितका 15 जनालाई नौबस्ता पठाइएको जानकारी दिनुभयो। झडपका क्रममा घाइते भएका अन्य 2 जनालाई कञ्चनपुरमै राखिएको छ। महाकाली प्रादेशिक अस्पतालमा उपचारपछि उनीहरू पनि डिस्चार्ज भइसकेका छन्। कञ्चनपुर कारागारमा यसअघि गत पुसमा समेत कैदीबन्दीबीच झडप भएको थियो। कारागारभित्र बाहिरबाट मदिरा तथा लागु औषध भित्र्याउने र महँगोमा कारोबार गरेको विषयलाई कारागारका चौकीदार र नाइकेबीच विवाद चुलिएको थियो। विवादका क्रममा झडप भएको बताइएको छ, तर जेलर साउदले बुधबारको झडपको आपसी विवाद भएको बताउनु भएको हो। गुल्मीमा आर्थिक वर्षको बजेट निर्माणका लागि नीतिगत सुझाव सङ्कलन कार्य थालिएको छ। नेपाल राष्ट्र बैंकले पूर्व बजेटकालीन छलफल कार्यक्रमलाई अगाडि बढाएको हो। कार्यक्रममा स्थानीय सरकारवालाहरूले कृषि, बैंकिङ तथा उद्योग क्षेत्रका समस्या र समाधानका विषयमा महत्त्वपूर्ण सुझाव समेत उठाएका छन्।
नेपाल राष्ट्र बैंक आर्थिक अनुशासन विभागद्वारा आयोजित पूर्व बजेटकालीन अन्तर्क्रिया कार्यक्रममा गुल्मी जिल्लाका उद्योगी, व्यावसायिक, बैंकर्स, कृषक तथा सरकारी निकायका प्रतिनिधिहरूको सहभागितामा बजेट निर्माणका लागि नीतिगत सुझाव सङ्कलन गर्ने उद्देश्यले कार्यक्रम गरिएको हो। कार्यक्रममा सहभागीहरूले विशेष गरी कृषि क्षेत्रका समस्या औलाउँदै बाँदर र बँदेलका कारण बालीमा भइरहेको क्षति नियन्त्रणका लागि प्रभावकारी नीति आवश्यक रहेको बताउनु भएको थियो।
मैले 30वटा भैँसी पालेको छु। म वर्षौँ बुटवल बसेको मान्छे फर्केर गाउँमा आएर यति कर्म गरिरहेको छु। तर पनि त्यहाँ प्रत्येक कृषकहरू गाउँ छोड्न बाध्य के भएको छ, बाँदर र बँदेलको आतङ्कले कृषकहरू सबैले गाउँ छोडिसक्यो।
त्यसैगरी व्यवसायी तथा बैंकर क्षेत्रका प्रतिनिधिहरूले बैंकिङ क्षेत्रको ब्याजदरमा स्थिरता कायम गर्न, साना तथा मझौला उद्योगका समस्या समाधान गर्न तथा लगानी मैत्री वातावरण निर्माण गर्न सरकारसँग आग्रह गरेका छन्। सहभागीहरूले दिगो विकासका लागि स्थानीय उत्पादन, उद्यमशीलता र इकोसिस्टमलाई सहयोग पुग्ने गरी बजेट ल्याउनु पर्नेमा जोड दिनुभएको छ।
चालु कर्जा नीतिमा चाहिँ अलिकति चाहिँ त्यो अझै पनि फेरबदल गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
25 करोडको योजना 3 करोड दिएर बजेट छुट्याएर 25 करोड काम सब भन्नु भएन।
कार्यक्रममा सिद्धार्थनगर कार्यालयका कामु निर्देशक जीवन प्रकाश पाण्डे तथा उपनिर्देशक डाक्टर सुरेश कुमार दाहालले पूर्व बजेटकालीन नीतिगत कुराहरू राख्नु भएको थियो। राष्ट्र बैंकका प्रतिनिधिहरूले प्राप्त सुझावलाई समेटेर सरकार समक्ष प्रतिवेदन पेश गरिने जानकारी दिनुभएको थियो।
उठेका कुनै व्यवसायीलाई परेका पिरमर्का अथवा काहीँ सहुलियत चाहिने, कुनै कुनै क्षेत्रलाई सरकारले सहुलियत दिनुपर्ने हुन्छ, ती सबै कुराहरू यस्तै छलफल मार्फत उजागर हुन्छ, अगाडि आउँछ र राज्यले त्यसलाई सम्बोधन गर्ने समेत मौका पाउँछ।
कार्यक्रममा सहभागीहरूले दिगो आर्थिक विकास, उत्पादनमुखी क्षेत्रको प्रवर्धन, वित्तीय स्थायित्व तथा स्थानीय इकोसिस्टम सुदृढीकरणका लागि सम्भावित र प्रभावकारी बजेट ल्याउन सरकारसँग माग गरेका थिए। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
बाँकेको नेपालगञ्जको मुख्य सडक क्षेत्रमा फुटपाथ निर्माण गर्न अवैध रूपमा निर्माण गरिएका संरचना हटाउन थालिएको छ। सुर्खेत रोड स्थित धम्बोजी चोकदेखि कारकाँदो चोकसम्म नालीको किनाराबाट 2 मिटर फुटपाथ निर्माण गर्ने गरी वृक्षारोपण गर्ने समेतको योजनाको काम अगाडि बढाइएको हो। नेपालगञ्ज उपमहानगरपालिकाले फुटपाथ अतिक्रमण गरी बनाएका अवैध संरचना हटाउन त्यस क्षेत्रमा डोजर चलाएको जनाएको छ। अवैध संरचना हटाउन सूचना निकालेर ताकेता गरे पनि अटेर गरेपछि डोजर चलाएर संरचना हटाउन थालिएको नगर प्रमुख प्रशान्त विष्टले जानकारी दिनुभयो। नगर स्तरीय तथा पर्यटन प्रवर्धनात्मक कार्यक्रम अन्तर्गत धम्बोजी चोकदेखि कारकादो चोकसम्म र आयल निगमदेखि सरोजनी अस्पताल हुँदै राजा चोकसम्म जाने बाटोमा 2 मिटर चौडा फुटपाथसहित निर्माणको कार्य र वृक्षारोपण गर्ने योजना रहेको उहाँले जानकारी दिनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाई एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपाल विद्युत प्राधिकरण सुर्खेत वितरण केन्द्रले विद्युतीय सुरक्षा दिवस मनाएको छ। केन्द्रले आज सुर्खेत सदरमुकाम वीरेन्द्रनगरमा विद्युतीय खतराबाट बचौँ र बचाऊ भन्ने मुख्य नाराका साथ विद्युतीय सुरक्षा दिवस मनाएको हो। चेतनामूलक प्लेकार्ड सहितको शाखा कार्यालयबाट सुरु भएको प्रभातफेरी घण्टाघर, एमाले चोक, मङ्गलगढी चोक, वीरेन्द्र चोक, पिपल चौतारा, जिल्ला प्रशासन कार्यालय हुँदै प्राधिकरणको कार्यालयमा पुगेर कोण सभामा परिणत भएको थियो। कोण सभालाई सम्बोधन गर्दै वितरण केन्द्र प्रमुख किरण खनालले 81,794 ग्राहक रहेको सुर्खेत वितरण केन्द्रमा विद्युत चुहावट 17.82% रहेको पनि त्यस समक्ष जानकारी गराउनु भएको थियो। उहाँले पटक पटक ताकेता गर्दा पनि समयमै विद्युत महसुल नबुझाउने 273 जना ग्राहकको लाइन काटिएको समेत जानकारी दिनुभयो। उहाँका अनुसार चालु आर्थिक वर्षको चैतसम्म ग्राहकको लाइन काटेर 74,64,759 रुपियाँ असुल उपर गरिएको पनि बताउनुभयो। लाइन काट्न थालेपछि बक्यौता नतिर्ने ग्राहकहरूको सङ्ख्या अहिले घट्दै गएको पनि जानकारी दिनुभयो। पश्चिम नवलपरासीको सदरमुकाम परासीमा वितरित खानेपानी शुद्धिकरणका लागि पानी प्रशोधन युनिट जडान गर्ने कार्य सुरु भएको छ। हालसम्म सामान्य शुद्धिकरणको विधि अपनाएर आधारभूत स्तरको खानेपानी वितरण हुँदै आएकोमा अब प्रशोधन सहितको पानी वितरणका लागि फिल्टर जडान कार्य सुरु गरिएको हो। लुम्बिनी प्रदेश सरकारको 95 लाखको लागतमा फिल्टर प्लान्ट निर्माणको काम गरिरहेको खानेपानी तथा सरसफाई कार्यालय परासीका प्रमुख दिनेश प्रसाद शाहले जानकारी दिनुभयो। परासीमा रहेका दुईवटा ओभरहेड ट्याङ्कीमा सङ्कलित पानी शुद्धिकरणका लागि दुईवटा स्थानमा प्रशोधन युनिट निर्माण हुन लागेको छ। प्रशोधित युनिट निर्माणको शिलान्यास गर्दै प्रदेशसभा सदस्य बैजनाथ कलवारले सिधै उपभोग गर्न मिल्ने शुद्ध पानीको पहुँच अभिवृद्धिका लागि फिल्टर जडान गर्न थालिएको बताउनुभयो। नेपाली बजारमा आज सुन चाँदीको मूल्य घटेको छ। सुन 4300 रुपैयाँले घटेर आज तोलाको 2,94,700 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुन एकै दिन 7200 रुपैयाँले बढेर तोलाको 2,99,000 रुपैयाँमा कारोबार भएको थियो। आज चाँदीको मूल्य पनि घटेको छ। चाँदी आज 150 रुपैयाँले घटेर तोलाको 4875 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको हो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णाली प्रदेशको पहाडी तथा दुर्गम क्षेत्रमा आन्तरिक उडानले निरन्तरता पाउन सकेन। हवाई सेवा सम्बन्धी कार्यविधिको मस्यौदा अन्तिम चरणमा। नियम विपरीत लिएको शुल्क फिर्ता गर्न शिक्षा मन्त्रालयको निर्देशन। शुल्क सम्बन्धित निकायबाट स्वीकृत गराएर मात्र लिन पाइने व्यवस्था लागू। सल्यान कालीमाटी क्षेत्रको दिगो वन व्यवस्थापनमा अनावश्यक हस्तक्षेप बढेको उपभोक्ता समूहको भनाई। जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र पेश। आगामी बजेट निर्माणका लागि नीतिगत सुझाव सङ्कलन जारी। कृषि, बैंकिङ तथा उद्योग क्षेत्रका समस्याहरू समाधान गर्ने सरकारवालाहरूको सुझाव। र विद्युत सुरक्षा दिवस नेपाल विद्युत प्राधिकरण सुर्खेत वितरण केन्द्रद्वारा विभिन्न कार्यक्रमको आयोजना गरी सम्पन्न। बक्यौता नतिर्ने सेवाग्राहीको सङ्ख्या घट्दै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।